कमलाले रामको हातमा डिभोर्स पेपर थमाइदिइसकेकी थिइन्। त्यही डिभोर्स पेपर रामले पढ्न थाल्छन्। त्यहाँ त कमलाले रामले घरबाट निकालिदिएको अनि शारीरिक र मानसिक यातना दिएको कारणले गर्दाखेरि आफ्नो स्वेच्छाले अब सबै कानुनी तरिकाले नै सम्बन्धहरू तोड्दैछु, आफ्नो राजी खुसीले नै मैले यो कागजमा हस्ताक्षर गरेको हो भनेर लेखिएको रहेछ। रामले त्यो पढ्दै गर्दाखेरि मुना, श्रुति र सिर्जना चाहिँ मक्ख परिरहेका थिए। अनि रामले त्यो पढिसकेपछि त श्रुतिले ल भाइ, अब कमला आफैले त्यसरी हस्ताक्षर गरेर लिएर आइदिइसकेपछि त हामीलाई आनन्द भयो, अब छिटोभन्दा छिटो यो कागज लगेर चौकीमा बुझाइदे अनि त्यसपछि त 10-15 दिनमा मुनासँग डिभोर्स हुन्छ भन्छन्। अनि सृजनाले पनि त्योसँग डिभोर्स भएपछि त हामीलाई आनन्द हुने भयो, अब जति सक्दो छिटो आफ्नो काम सकेर हामी आनन्दले मिलेर बस्नुपर्छ है भन्छन्। मुनाले पनि त्यसै गरी हो बुढो, अब यो कागज आजै लगेर चौकीमा बुझाइदिनुहोस् अनि 15 दिनसम्ममा त अदालतमा फैसला पनि हुन्छ अनि त्यसपछि कमला र तपाईँको सधैँका लागि सम्बन्ध विच्छेद हुन्छ, छिटोभन्दा छिटो यो कागज लगिहाल्नुहोस् है। फेरि अहिले त कमलाले यो सबै मानसिक शारीरिक यातना भएको दबावले गर्दाखेरि डिभोर्स पेपरमा साइन गरेर दिएकी हो, पछि फेरि त्यसको मन बदलियो भने हामीलाई गाह्रो अप्ठ्यारो पर्न सक्छ, गइहाल्नुहोस् भन्दाखेरि रामले अब त्यस्तो केही पनि हुँदैन, तिमीहरूले सोचेको केही हुँदैन, तिमीहरू ढुक्क भयो, अब मुनालाई जे चाहिएको थियो त्यो त मेरो हातमा आइहाल्यो नि भन्दै त्यो डिभोर्स पेपर देखाउँछन् र अहिले त्यसलाई कहाँ डिभोर्स दिने, त्यसलाई अझै तडपाएर पुगेकै छैन, अझै त्यसलाई 2-3 महिना त मजाले तडपाएर रुवाएर मात्रै डिभोर्स दिने हो, त्यसलाई कसरी डिभोर्स दिनुपर्छ भन्ने कुरा मलाई थाहा छ भन्दाखेरि श्रुति र सृजनाले अँ त्यस्तो भनेर हुँदैन, कमलालाई कमजोर सोच्ने गल्ती गर्नु हुँदैन, त्यसले त जे पनि गर्न सक्छ, त्यही भएर छिटोभन्दा छिटो यो डिभोर्स पेपर लगेर बुझाइहाल भन्दाखेरि त रामले तिमीहरूले सोचे जस्तो त्यस्तो केही पनि हुँदैन त भनिसके त मैले, तिमीहरू ढुक्क भएर बसा न, अबको 3 महिनाभित्रमा राम र कमलाको डिभोर्स हुन्छ, कमला र राम सधैँका लागि छुट्टिन्छन्, बाटो अलग अलग हुन्छ, अब धेरै कुरा गर्ने होइन तिमीहरू, अनि आजैदेखि तिमीहरूले त्यो छाप्रामा भएका कोहीसँग पनि बोल्ने होइन, आउने जाने केही खोज खबर केही सम्बन्ध राख्ने होइन नि, यदि त्यस्तो थाहा पाएँ भने जो बोल्छ त्यसलाई मैले छाप्रामा लगेर राखिदिन्छु नि भन्छन् र ल अब 3 महिनापछि राम र कमलाको डिभोर्स हुन्छ भन्छन् र त्यो डिभोर्स पेपर त गोजीमा हालेर जान्छन्। अनि मुना त रिसले आगो भएर हेरौँला कसरी नदिँदा रहेछौ डिभोर्स, अबको 15-20 दिनभित्रमै डिभोर्स गराइन भने त मैले जानेको छु नि भनेर बेसरी उफ्रिन थाल्छिन्। अब जति नै मुना रिसले चुर भए पनि अब रामले त्यति भनिसकेपछि त अब कुरै सकिए बराबरै भयो। तर किन रामले त्यसरी कमलालाई डिभोर्स 3 महिनापछि मात्र दिन्छु भनेका होला नि त नि, कतै रामले सबै यो मुनाको षड्यन्त्र अनि मुनालाई आफ्नै षड्यन्त्रमा फसाएर उसैको पर्दाफास गर्नको लागि सबै गरेका त होइनन्। बिचरी कमला अब खेती लाउने बेला भयो, घरमा जोतिदिने मान्छे कोही पनि नभएपछि रमेश दाईलाई खेत जोतिदिनु न भनेर गएकी थिइन्, तर रमेश दाईको आफ्नै काम हुन्छ र मैले अहिले भ्याएको छैन, यदि यही गाउँका खेताला हुन्थे भने मैले छोडेर पनि आउँथेँ, तर के गर्नु खेताला नपाएर पल्लो गाउँदेखि ल्याएको छु, छोड्न मिल्दैन। एकछिन एकछिन एकछिन, यो भिडियो हेर्दै बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो हेर्दै त हुँदो रहेछ तर भिडियोमा लाइक नै गर्नुभएको रहेनछ। तपाईँहरूलाई बुहारी सिरियल मनपर्छ भने छिटोभन्दा छिटो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। चतुरेलाई गएर भने यदि चतुरेले ज्योति दिएन भने म मेलै छोडेर आएर भए पनि ज्योति दिन्छु भनेर कमलालाई चाहिँ उता पठाउँछन्। यता श्रुति र सिर्जना भने किन होला त रामले त्यस्तो गरेको भन्ने मनमा भुटभुटी चलिरहेको थियो। अनि ठिक्क त्यसरी आफै आएर डिभोर्स पेपर हातमा राखेर जाँदाखेरि पनि 3 महिनापछि डिभोर्स दिन्छु भनेर त्यो डिभोर्स पेपर पटाइवरी गोजीमा हालेर पो गयो है त्यो रामेले, आखिरी गर्न खोजेको के होला भन्छन्। अनि श्रुति र सिर्जनाले भने कतै हाम्रो सबै प्लानिङहरू हाम्रो खेलहरू थाहा पाएर रामले हामीलाई नै फसाउनको लागि खेल खेलेको त होइन, मलाई त शङ्का लाग्न थालिसक्यो भनेर सिर्जनाले भन्दाखेरि अनि श्रुतिले चाहिँ त्यो कागजमा त मुना र कमला दुवैको हस्ताक्षर छ, कतै त्यसले कमलालाई नभएर मुनालाई डिभोर्स दिन त लागेको होइन भनेर भन्दाखेरि मुनाले त्यस्तो होइन होला, यदि रामले मलाई डिभोर्स दिन चाहन्थ्यो भने किन मेरो पेटको बच्चा स्वीकारेर मसँगै बस्छु भनेर जिद गर्थ्यो त, त्यस्तो त होइन होला, पक्कै पनि रामले मलाई झुलाउनको लागि यो सबै जाल रचेको हुनुपर्छ भन्छन्। अनि त्यसपछि त अब के गर्ने होला त भनेर उनीहरूले सोच्दै गर्दाखेरि अब सबै गाउँलेहरूलाई पैसा खुवाएर पनि केही लागेन।
अब चाहिँ हामीले जति सक्दो कमलालाई पेल्नतिर लाग्छौँ अनि तिमीले चाहिँ रामलाई फकाउनतिर लाग भन्दाखेरि मुनाले अब कमलालाई त पेल्ने बाटै छैन त, ऊ आफै आएर डिभोर्स पेपरमा साइन गरेर अब मैले सबै सम्बन्धहरू टुङ्ग्याइसकेँ, अब सबै सम्बन्धहरू सकिसक्यो भनेर ऊ आफू पन्छिसकेकी छ त, अनि हामीले कसरी त्यसलाई गएर पेल्न मिल्छ त? त्यही पनि अघि रामले भनेको सुन्नु भएन, यदि त्यो छाप्रोमा बस्ने कसैसँग पनि बोल्न गएको देख्यो भने त्यहीँ लगेर जाकिदिन्छु भनेको छ। अनि त्यति भन्दा भन्दै पनि जाने त, हेर्नुहोस् तपाईँहरू त्यसरी बोल्न जानुभयो भने रामले तपाईँहरूलाई पनि त्यहीँ लगेर जाकिदिन्छ भन्छन् र अब के गर्ने हो मलाई थाहा छैन, जसरी भए पनि रामे र कमलाको डिभोर्स हुनुपर्छ, बाँकी तपाईँहरूको जिम्मा, अरू कुरा मलाई थाहा छैन भनेर मुन्नाले त उनीहरूलाई थर्काएर जान्छन्। अब के श्रुति र सिर्जनाले राम र कमलाको डिभोर्स गराउलान् त? मेरो विचारमा त रामले अब कमलालाई कहिल्यै पनि डिभोर्स दिन्नन्, बरु उल्टै त्यो कागजमा मुनाको पनि हस्ताक्षर छ भने अनेकौं जालझेल गरेर मुनालाई नै डिभोर्स दिन्छन् होला के। हुन त रामलाई अब यो मुनाको जालझेल अनि दुर्गा आमाले के के षड्यन्त्र रचेकी छन् भन्ने कुराको जडसम्म पुग्नु छ, त्यही कारणले गर्दा पनि अहिले मुनाको इसारामा नाचेको जस्तो गरेका होलान् के। यता फेरि कमला चतुरेकोमा गएर बाबु मैले खेत जोत्ने मान्छे नपाएर तपाईँसँग सहयोग माग्न आएको हो, जोतिदिनुहोस् न, बरु म तपाईँलाई आजको ज्याला दिउँला भन्दा चतुरे त खुब ठाटिएर म मास्टर डिग्री पढेको मान्छेलाई पनि त्यसरी खेत जोत्न भन्ने के म हली जस्तो देखिन्छु र भनेर अनेक थोक भन्छन्। अनि त्यसपछि ती हरि काकाले पनि आफ्नो पहिला रिजाउन नसकेपछि यस्तै हो भन्छन्। अनि अझ चतुरेले त बरु मेरो विचारमा कमला भाउजू तपाईँ त पहिला गएकै जाति, अब पहिला जानुभयो भने जोसँग पहिला जानुहुन्छ त्यसले तपाईँको काम गरिदिन्छ नि भन्दै अनेक थोक भन्छन्। बिचरी कमलाले सहयोग माग्न गएकी हुन्, हेर्नुहोस् न, कसैलाई जबरजस्ती गरेर तान्न गएकी त होइन नि, मेरो घरमा तैँले काम गरिदिनै पर्छ भनेर कमलालाई त्यति नराम्रो वचन सुनाउँछन्। अनि कमलाले मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस् है, मैले त तपाईँहरूसँग सरसहयोग माग्न आएको हो, समय र परिस्थिति सबैको एउटै हुन्छ भन्ने हुन्छ र काका तपाईँलाई पनि काकीले छोडेर जानुभएको थियो, हामीले त केही भनेनौँ है, अनि फेरि तपाईँको घरमा पनि त छोरी चेलीहरू छन्, मेरो ठाउँमा तपाईँको छोरी चेली भएको भए अनि अरूले यसरी नै भनेको भए के तपाईँहरूले सहेर बस्न सक्नुहुन्थ्यो र भन्दाखेरि अझ कमलालाई त पारी गाउँमा एउटा गयाङ्टो छ अरे त्यहीसँग गए हुन्छ भनेर अनेक थोक सुनाउन थाल्छन्। अनि कमलाले राम बिना पनि कमला बाँच्न सक्छ, राम 3-3 वर्ष विदेशमा हुँदाखेरि एक्लै घर धानेर बसेकी थिएँ, अब पनि मैले एक्लै आफ्नो जिन्दगी कटाउन सक्ने आँट छ, म एक्लै आफ्नो दुःख सुख गरेर खान्छु भनेर उनीहरूलाई त बेसरी कराइदिएर जब सहयोग माग्न आउँदा पनि यस्तो गर्ने कुनै दिन त तिमीहरूलाई नि पर्ला नि भनेर कराउँदै जान्छन्। कविता र सुशीला चाहिँ खेतमा काम गर्नेहरूको लागि खाजा भनेर मकै भुट्दै थिए। अनि कविताले के अब रामदाईले साँच्चै मुना भाउजूलाई डिभोर्स दिने होला त भन्दाखेरि सुशीलाले मेरो विचारमा दाईले कमला भाउजूलाई कहिले पनि डिभोर्स दिनुहुन्न होला, राम दाईले त कमला भाउजूलाई धेरै माया गर्नुहुन्छ भन्दा कमला भाउजूले त डिभोर्स पेपर दिइसक्नु भयो त। अनि फेरि राम दाई जति बेला पनि त्यही मुनाकै अघि पछि लाग्दाखेरि त अब कमला भाउजूलाई फर्केर हेर्नुहुन्न होला जस्तो लाग्छ भनेकी थिइन्। अनि सुशीलाले के थाहा दाई बाध्यतामा परेर यो सबै चाल चल्नु भएको पो हो कि, मलाई विश्वास छ मेरो राम दाईले कहिले पनि मेरो कमला भाउजूलाई डिभोर्स दिनुहुन्न, बरु उल्टै मुनालाई दिनुहुन्छ होला भन्छन् र उनीहरू पनि खाजा लिएर त्यतै जान्छन्। यता मुना फेरि कता गएछन् राम भनेर बाहिर निस्किएर हेरेकी थिइन्, कमलाको बारी पो जोतिरहेका हुँदा रहेछन्। त्यसपछि त रिसले चुर भएर ए डिभोर्स पेपर गोजीमा राखेर कहाँ गयो भनेको त यो त कमलाको बारी जोत्न पो गएको रहेछ, त्यस्तै मैले जानेको छु भनेर गिरिरी दौडिँदै गएर रामलाई के गरेको यो यस्तै अलक्षिणी आइमाईको बारी जोत्न आउने, बस्ने चाहिँ मेरो घरमा, खाने चाहिँ मेरो, अनि यसको काम गर्न आउने भनेर अनेक थोक भन्छन्। अनि रामले चाहिँ म त घरको छोरा मान्छे भएर कर्तव्य निभाएको, घरमा छोरा मान्छे भनेको बुवा र म मात्रै हो, बुवाले सक्नुहुन्न अनि मैले गर्नु परेन त भन्दाखेरि यस्तै अलक्षिणी आइमाईको काम गर्नु परेको छैन, फुरुक्क हिँड भनेर अनेक थोक भनेर कराउँछिन्। अनि कमलाले भएको राम पर्दैन, अब यति मात्रै बाँकी छ, यति त म पनि जोत्न सक्छु, मेरो लागि तपाईँहरूले झगडा गर्नु पर्दैन भनेर कमलाले भन्छन्। अनि त्यसपछि रामले चाहिँ तिमी घर जाऊ मुना, म यति सकेर आइहाल्छु भनेका थिए, तर मुनाले त रामलाई अनेक थोक गाली गर्दै घिच्याउँदै लिएर जान्छन्। रामलाई त्यसरी तान्दै तान्दै लिएर गएपछि बिचरी कमला निराश हुँदै आफै बारी जोत्न थाल्छिन्। अनि अझ उता बाटोमा पनि रामलाई कराउँदै कराउँदै लिएर जाँदै थिइन्। अनि सुशीला र कविता आउँदाखेरि सुशीलाले भने तपाईँलाई मनपर्ने खाजा ल्याइदिएका छौँ दाइ भन्दाखेरि त मुनाले त सुशीलालाई पनि बेसरी गाली गर्छिन्। अनि सुशीला पनि के कम, तेरो मात्रै श्रीमान हो र हाम्रो रामदाई, जबसम्म कमला भाउजू र रामदाईको कानुनी रूपमा डिभोर्स हुँदैन तबसम्म तेरो भन्दा अधिकार मेरो भाउजूको छ भनिदिएपछि त मुना रिसाले चुर भएर त्यो डालो भरिको मकै सुशीलामाथि खनाइदिन्छन्, डब्बामा भएको मोही कवितामाथि खनाइदिन्छन्, दुइटैलाई पल्टाएर पिट्छिन्। बिचरा उनीहरू त परानै फाल्लान् कि जस्तो गर्छन्। अनि रामले बल्ल बल्ल छुट्याएर तान्दै मुनालाई लिएर जान्छन्। अनि फेरि रामको बुवा चाहिँ चिनी लिएर पसलबाट आउँदै गर्दा ठ्याक्कै रमेश दाईहरूको बारीतिरैबाट आएका हुँदा रहेछन्। अनि रमेश दाईले कता गएर आउनुभयो भन्दाखेरि त चिनी लिएर आएको खेतालाले चिया खुवाउनको लागि भन्छन्। अनि चतुरे भाइले बारी जोतिदियो त कमलाले मलाई बारी जोतिदिनु न भन्न आएकी थिइन्। अब मैले यसरी खेताला हालेको भएर म आउन भ्याइनँ काका, त्यही भएर चतुरेलाई भन है भनेको थिएँ, के भयो जोतिदियो त? अब यदि चतुरेले जोतिदिएको रहेनछ भने म आफै आएर भए पनि जोतिदिन्छु भन्दाखेरि रामको बुवाले भने किन अरू मान्छे चाहियो र रामेले नै जोत्छ नि, रामले जोतिरहेको छ, हिजो बेलुका मैले भनेको थिएँ हुन्छ भन्दै थियो, अब मैले कमलालाई भन्न बिर्सिएछु, त्यही भएर कमलाले गाउँमा मान्छे खोज्दै हिँडेकी होली। यतिखेर त रामले बारी जोतेर नि भ्याइसक्यो होला, अब घरको छोरा मान्छे भएर त्यति नगरेर सुख त त्यसको कर्तव्य नै हो नि भनेर कुरा गर्दै थियो। कविता रुँदै जान्छन्, के भयो भनेर सोद्धा त मुना भाउजूले हामीलाई बेसरी पिटिन्। रामदाईले कमला भाउजूको बारी जोतिँदै हुनुहुँदो रहेछ, त्यो थाहा पाएर रामदाईलाई लतार्दै लिएर आएकी रहेछिन्। हामी खाजा लिएर गएका थियौँ अनि हामीले दाईलाई खाजा खान रोक्नु भनेर भन्दाखेरि त उल्टै गाली गरेर हामीलाई कुट्नु कुटिन्। यदि रामदाईले हामीलाई समयमै बचाउनु हुन्थेन भने आज हामी रहन्थेनौँ, मुना भाउजूले त्यस्तरी कुटिन् भन्छन्। अनि रमेश दाई त रिसाएर गाउँको चेलीबेटीलाई हात हाल्ने, आज त्यसलाई बाँकी राख्दिनँ भनेर जङ्गिँदाखेरि रामको बुवाले छोडिदिए। त्यो रामको साथ पाएर मात्रै उचालिएकी हो, हेरौँ कति दिन उचालिदिरहेछ, जबसम्म रामले त्यसलाई साथ दिन्छ नि तबसम्म हामी बोलेर के पनि फाइदा छैन, छोड्दे बाबु भन्दाखेरि अनि रमेश दाईले त आज यिनीहरूलाई पिटे, भोलि मेरो बहिनीलाई पिट्ली, अनि त्यसरी चुप लागेर बसेर हुन्छ, त्यो राक्षसनी आइमाईलाई त आज यो गाउँबाट निकालेरै छोड्नुपर्छ भनेर जोसिएका थिए। रामको बुवाले भने भयो भयो बाबु छोड्दे, कुकुरले हामीलाई टोक्यो भनेर हामी पनि कुकुरलाई टोक्न जाने होइन भनेर जसो तसो सम्झाएर उतैतिर जान्छन्। अनि फेरि साँझको बेलामा रामको बुवा तातो पानी खाँदै बस्दाखेरि कमला अँधेरो अनुहार लाएर बाहिर निस्किएर सुशीला नानी रमेश दाईकोमा जानुभएको छ, आइपुग्ने बेला भयो, खाना खानुहोस् है भन्दाखेरि रामको बुवाले तिमी कहाँ जाने हो भनेर सोध्छन्। अनि कमलाले चाहिँ म कविता नानीकोमा जान्छु, नगै नहुने काम छ कि बुवा, म आइहाल्छु, मलाई खाना खान नपर्खिनु है, म आउनु ढिलो भएछ भने पनि तपाईँहरू खानासाना खाएर बस्नु भनेर निराश हुँदै त्यहाँबाट जान्छन्। अनि कमला त एकदमै निराश भएर रुँदै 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 अँधेरो अँधेरो बाटो जङ्गलतिर जान्छन्। धेरै पर पुगिसकेपछि त कमला भिरमा गएर उभिन्छन् अनि रामले भनेका कुराहरू सबै सम्झिन्छन्। रामले अब मलाई तिमीसँग जिन्दगी काट्नु छैन, तिमी मरे पनि बाँचे पनि मलाई केही मतलब छैन भनेका थिए नि त, त्यही सम्झिएर अब राम नै मेरो जिन्दगीमा नभएपछि म बाँच्नुको केही पनि अर्थ छैन, जसको लागि भनेर हरेक दुःख कष्ट सङ्घर्ष सहेर बाँचेकी थिएँ, अब त्यो मान्छे नै मेरो साथमा नभएपछि म के का लागि बाँच्नु भन्छन् र अनि कमला त त्यहाँबाट हाम फाल्न लागेकी थिइन्। ठ्याक्कै राम आएर कमलालाई रोक्छन्। अनि त्यसपछि त के गर्न लागे कमला तिमीले भन्दाखेरि कमलाले भने छोडिदिनुहोस् मलाई, मलाई बाँच्नु छैन, तपाईँ नै मेरो साथमा नभएपछि अब म किन बाँच्ने, मलाई छोडिदिनुहोस् भनेर जिद गर्दै थिइन्। रामले पनि कमलालाई यता तान्न खोज्दै थिए, सक्दै नसकेपछि त रामले कमलाको गालामा एक थप्पड हानिदिन्छन्। अनि रामले त यो सबै मैले बा तिमी र सुशीलालाई बचाउनको लागि गरेको थिएँ, खासमा कुरा यस्तो भएको थियो भन्दै सबै कुराहरू भन्छन्। दुर्गा आमा र मुना मिलेर त रामको परिवार सबैलाई सखा पार्ने भनेर योजना बनाएका रहेछन्। अनि दुर्गा आमाले त मुनालाई यो गन्ध नआउने खाले विष हो, अब त्यसको परिवारलाई खिर पकाएर खिरमा हालेर दे, अनि त्यसका परिवारहरू जति सबैलाई एकाएक गरेर मार्नुपर्छ, त्यो रामेले आफ्नो मान्छे गुमाउँदाको पीडा कस्तो हुन्छ अनि थाहा पाउनेछ भनेर त पुरा प्लानिङ गरेका हुँदा रहेछन्। अझ मुनाले जुन केटाको पेट बोकेको हो भनेथिन् नि, त्यो केटा पनि सामेल भएको रहेछ। यदि यो काम मुनाले गर्न सक्दिन भने म गर्छु भन्दाखेरि दुर्गा आमाले चाहिँ पर्दैन, यो काम मुनाले नै गर्छ भनेकी रहेछिन्। ती सबै प्लानिङहरू त रामले सुनेका पो हुँदा रहेछन्। अनि कमलालाई सबै कुराहरू भनिसकेपछि त जो जो मसँग नजिक हुन्छन् तिनीहरूको ज्यान खतरामा थियो। दुर्गा आमा र मुनाले किन यसरी मेरो परिवारलाई मार्न खोजिरहेका छन् भन्ने कुरा मैले अझै पनि बुझ्न सकेको छैन। मैले त तिमीहरूलाई बचाउनको लागि नै घरबाट तिमीहरूलाई निकालेर छाप्रोमा राखिदिएको अनि तिमीहरूसँग त्यस्तो तुच्छ वचन गरेको। यो कुरा मैले बुवालाई पनि भनेको थिएँ, बुवालाई पनि थाहा छ। अहिले तिमी यहाँ आएको कुरा पनि बुवाले भन्नुभयो अनि म यहाँ आएको, तिम्रो पछि पछि आएको थिएँ, तिमीले यस्तो गर्न लागेकी रहेछौ। के अब दुर्गा आमा र मुनाको खेल खतम गर्नको लागि तिमीले मलाई साथ दिन्छौ? एउटा कुरा याद राख, राम र कमलाको सम्बन्ध यति सजिलै टुट्दैन। कसैले उकास्यो भन्दैमा रामले कमलालाई छोड्दैन। राम सास हो भने कमला शरीर हो, अनि कमला मुटु हो भने राम धड्कन हो। राम र कमला एकअर्कामा परिपूरक छन्, हाम्रो सम्बन्ध यति कमजोर छैन। के अब मुनाको खेल खतम गर्नको लागि तिमीले मलाई साथ दिन्छौ भनेर कमलालाई सोधिसकेपछि त कमलाले पनि अँ भन्छिन् र राम भन्दै अँगालो हाल्छिन्। अब चाहिँ राम र कमला मिलिसकेका छन्। कमलाले पनि रामले किन यस्तो गरेका हुन् त भन्ने वास्तविकता सबै थाहा पाइसकेकी छन्। अनि रामले पनि अब जति सक्दो छिटो मुनाको पर्दाफास गरेर अनि किन यस्तो गरिरहेका छन् त भन्ने कुरा पत्ता लगाउन खोजिरहेका छन्। के अब राम र कमला मिलेर मुनाको षड्यन्त्रहरू सबै नष्ट गरिदेलान् त? के लाग्छ तपाईहरूलाई? छिटोभन्दा छिटो राम र कमलाले मुनाको षड्यन्त्र विफल पार्नु पर्यो अनि श्रुति र सिर्जनालाई पनि घरबाट निकालिदिनु पर्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।